ल, अब म मेनपावर कम्पनीमा जान्छु अनि तिमीहरूलाई मिल्ने खालको, धेरै तलब हुने, धेरै सुविधा हुने गजबको काम खोजेर खबर गरौँला। झोला चाहिँ ठिक्क पारेर राख्नु, के थाहा कुन बेला बोलाउँछ मेनपावरले, कुदी पो हाल्नुपर्छ त। ल है, आफूलाई त उही हो सधैँको हतारै हतार। म खबर गरौँला। ल अहिले चाहिँ हिँडेँ है म।
ओहो, वैदेशिक रोजगारमा जान अब यसरी अरूको भर पर्नु पर्दैन। कुन मेनपावर कम्पनीमा के कामको माग आएको छ, अन्तर्वार्ता कहिले हुने हो, तलब सुविधा के कस्तो छ जस्ता सबै कुरा अनलाइनबाट नै थाहा पाउन सकिन्छ। अनि कामका लागि अनलाइनबाट आफैले आवेदन समेत दिन सकिन्छ। यो त्यस्तो गाह्रो पनि छैन। तपाई हामीले मोबाइलमा फेसबुक चलाउन, समाचार पढ्न, फोटो अपलोड गर्न त जानेकै छौँ नि। बरु अरूको भर पर्दा एउटा काम भनेर अर्कैमा फर्म भरिदेला कि, नपाउने तलब पाइन्छ भन्ला कि, कम्पनीको बारेमा बढाइ चढाइ कुरा गरेर पछि अलपत्र पो पार्ला कि भन्ने डर पनि मनमा रहन्न। त्यसैले आफैले फर्म भर्नुपर्छ। ऊ हेर्नुहोस् त, उहाँ पनि विदेश जान रोजगारी खोज्दै हुनुहुन्छ। त्यसका लागि सबैभन्दा पहिले इन्टरनेट जोडिएको कम्प्युटर वा मोबाइल मार्फत वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np खोल्नुपर्छ। त्यसपछि यो ठाउँमा भएको वैदेशिक रोजगारीको खोजीमा क्लिक गर्नुहोस्। अब यस्तो नयाँ पेज खुल्छ। तपाई पुरुष भएमा यहाँ र महिला भएमा यहाँ क्लिक गर्नुपर्दछ। उहाँ चाहिँ पुरुष भएका कारण पुरुषमा क्लिक गर्नुभयो। आफू रोजगारीका लागि जान चाहेको मुलुकका लागि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यसरी विभिन्न मुलुकको नाम सहितको लिस्ट आउँछ। उहाँले चाहिँ साउदी अरेबिया छान्नुभयो। तपाईले आफू जान चाहेको मुलुकको नाम यसरी नै लिस्टबाट छान्न सक्नुहुन्छ। तपाईले आफू जान चाहेको मुलुकको नाम नछानी अन्तर्वार्ता हुने मिति यहाँबाट छानेर पनि कुन कुन मेनपावर कम्पनीमा कस्तो कस्तो कामको माग आएको रहेछ, त्यसको तलब सुविधा, लाग्ने लागत जस्ता सबै कुरा थाहा पाउन सक्नुहुन्छ। उहाँले अन्तर्वार्ता हुने मिति यहाँबाट छान्नुभयो र खोजीमा क्लिक गर्नुभयो। अब यस्तो लिस्ट आउँछ। विज्ञापनका लागि लिएको अनुमति नम्बर, कामको पद, रोजगारदाता, जाने मुलुक, तलब, त्यो मुलुकको मुद्रा कुन हो र आवेदन दिन कति दिन बाँकी छ भन्ने कुरा सहितको विवरण यहाँबाट हेर्न सकिन्छ। यी मध्ये कुन चाहिँ आफूलाई मिल्दो खालको काम हो, यो ठाउँमा भएको भ्यू डिटेल्समा क्लिक गरेपछि पूर्ण विवरण सहितको यस्तो पेज खुल्छ। हेर्नुहोस् त, यो पेजमा कामदार माग गर्ने रोजगारदाता कम्पनी र त्यसको विवरण, नेपालमा कामदारको माग ल्याउने इजाजत पत्रवाला जसलाई हामी मेनपावर कम्पनी भनेर बुझ्छौँ नि, तिनको नाम, ठेगाना र सञ्चालकको विवरण, जाने मुलुक, काम, तलब, माग ल्याएको संख्या, त्यसमध्ये पठाउन बाँकी संख्या, अन्तर्वार्ता हुने मिति, करार अवधि, काम गर्नुपर्ने समय, लाग्ने लागत सबै कुरा लेखिएको हुन्छ। यो काम तपाईलाई चित्त बुझेन भने यो गो टु प्रिभियस पेजमा क्लिक गरेर फेरि अघिल्लो पेजमा नै फर्केर अर्को मागको विस्तृत विवरण भ्यू डिटेल्समा क्लिक गरेर पहिले जसरी नै हेर्न सक्नुहुन्छ। यसरी रोजगारी खोजेर आफूलाई मिल्दो र चित्त बुझ्दो काम भएमा तपाई आफैले अनलाइन मार्फत आवेदन दिन सक्नुहुन्छ। भएन त सजिलो? अब म तपाईलाई रोजगारीका लागि आवेदन दिने तरिका सिक्न सहयोग गर्छु है त। मानौ तपाईलाई यो काम चित्त बुझ्यो र यसका लागि आवेदन दिन चाहनुहुन्छ भने यहाँ रहेको अप्लाई अनलाइन भन्ने यो बटनमा क्लिक गर्नुहोस्। अब तपाई यो ठाउँमा पुग्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। वैदेशिक रोजगार विभागले सञ्चालन गरेको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिसमा तपाईको युजर अकाउन्ट यदि पहिले नै छ भने त्यही युजरनेम र पासवर्ड राखेर आवेदनको प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। तर फेमिसमा तपाईको युजर अकाउन्ट छैन भने अब तपाईले नयाँ अकाउन्ट बनाउनुपर्छ। उहाँको युजर अकाउन्ट नभएका कारण उहाँले त्यस्तो अकाउन्ट बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् है त। क्रिएट न्यू युजर अर्थात् नयाँ श्रम स्वीकृतिको लागि लेखिएको यो ठाउँमा क्लिक गर्नुहोस्। यस्तो पेज खुल्छ। अब यहाँ तपाईको पासपोर्ट नम्बर र इमेल ठेगाना लेख्नुहोस् अनि सबमिट बटनमा क्लिक गर्नुहोस्। यति गरेपछि तपाईले यहाँ लेखेको इमेल अकाउन्टमा एउटा म्यासेज आउँछ। आफ्नो इमेल खोल्नुहोस् र इमेलमा आएको यस्तो खालको लिंकमा क्लिक गर्नुहोस्। अब यस्तो पेज खुल्छ। यहाँ तपाईको पासपोर्ट नम्बर देखिन्छ। यो ठाउँमा आफ्नो पासपोर्टमा भएको जन्म मिति लेख्नुहोस्। यो संकेत चिन्ह भएको ठाउँमा क्लिक गर्नुहोस्। अब यस्तो पेज खुल्छ। यो ठाउँमा आफ्नो नगरपालिका वा गाउँपालिकाको नाम के हो त्यो छान्न यहाँ क्लिक गर्नुहोस्। आफ्नो नगरपालिका वा गाउँपालिका के हो त्यो छान्नुहोस्। जिल्ला, वडा नम्बर, आफू बस्ने सहर तथा गाउँको नाम, घर नम्बर जस्ता कुरा यहाँ खाली हुन सक्छन्, ती कुरा पनि भर्न सक्नुहुन्छ। अब पेजको अन्तिममा रहेको यो सबमिट बटनमा क्लिक गर्नुहोस्। अब आउने यस्तो सन्देशमा ओकेमा क्लिक गर्नुहोस्। फेमिसमा तपाईको युजर अकाउन्ट तयार भयो। अकाउन्टको युजरनेम र पासवर्ड तपाईको अघिकै इमेलमा आउँछ। त्यो युजरनेम र पासवर्ड टिप्नुहोस् र फेरि यो पेजमा आउनुहोस् रोजगारीका लागि अनलाइन मार्फत आवेदन दिन। अब आफ्नो युजरनेम यहाँ लेख्नुहोस्, पासवर्ड यहाँ लेख्नुहोस्, साइन इन गर्नुहोस्। यसरी तपाईले आवेदन दिन चाहेको विज्ञापनको पेज खुल्छ। यो विज्ञापन तपाईलाई चित्त बुझेको छ भने यहाँ रहेको अप्लाई बटनमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गर्नुहोस्। यो विज्ञापनको लागि तपाईको आवेदनको प्रक्रिया पूरा भयो। यो कुरा तपाईले यहाँ आउने यस्तो सन्देशबाट थाहा पाउन सक्नुहुन्छ। अब तपाई छनौट प्रक्रियाका लागि तोकिएको अन्तर्वार्ता स्थलमा जानुपर्छ। तपाई छानिएमा मेनपावर कम्पनीले खबर गर्छन्। आफैले वैदेशिक रोजगारी खोज्न र आवेदन दिन अब धेरै सजिलो भएको छ। त्यसका लागि कसैको भर पर्नु पर्दैन। आवेदन दिने प्रक्रियामा कुनै कुरा बुझ्न समस्या परेमा यो भिडियो फेरि हेर्नुहोला। धन्यवाद।